नमस्कार, बुटवल टुडे समाचारमा स्वागत छ। म पवित्रा। सुरु गरौँ समाचारका प्रमुख हेडलाइनबाट। बिना दर्ताका शैक्षिक कन्सल्टेन्सीमाथि सरकारको कारबाही। वैदेशिक रोजगारीमा ठगी गरेको उजुरीपछि 54 जना विरुद्ध मुद्दा। देशभर 545 कन्सल्टेन्सी अवैध। एमाले कंग्रेसले संविधान संशोधनबारे कार्यदललाई कुनै सुझाव नदिने। सरकारले संविधान संशोधनको नाममा शासन प्रणालीकै स्वरूप परिवर्तन गर्न खोजेको आरोप। फुटबलमा पढ्दै कमाउँदै कार्यक्रमका सहभागीलाई विदाई। रोजगारीसँगै सिप विकास भएको भनाई। 21 दिनमा सीमित नगर्न विद्यार्थीको सुझाव। कंगोमा इबोलाको संक्रमण समुदाय स्तरमै फैलिँदै संक्रमणको संख्या बढ्दै औषधिको परीक्षण हुँदै। र फिफा विश्वकप फुटबल 2026 जारी। पोर्चुगललाई हराउँदै स्पेन क्वार्टर फाइनलमा प्रवेश।
आधुनिक समाज डेन्टल, जहाँ तपाईको आत्मविश्वास र मुस्कानको नयाँ यात्रा सुरु हुन्छ। आजै हामीलाई सम्पर्क गर्नुहोस्।
अब समाचार विस्तारमा। बिना दर्ताका शैक्षिक कन्सल्टेन्सीहरूले गैरकानुनी काम गर्ने क्रम बढेपछि सरकारले कारबाही थालेको छ। त्यस्ता संस्थाहरूले ठगी गरेको उजुरीपछि प्रहरीले छापामारी 54 व्यवसायी विरुद्ध मुद्दा दायर गरेको छ। शिक्षा मन्त्रालयले पनि निर्देशिका संशोधन गरी कडाई गर्न थालेको छ। सरकारी तथ्याङ्क अनुसार देशभर 545 शैक्षिक कन्सल्टेन्सी अवैध रूपमा सञ्चालनमा रहेका छन्। यी संस्थाको मुख्य काम उच्च शिक्षा अध्ययनका लागि विदेशी विद्यार्थीलाई शैक्षिक परामर्श दिने, पूर्व तयारी, भाषा शिक्षा लगायतका सेवा र सहजीकरण गर्नु हो। तर गैरकानुनी रूपमा सञ्चालित शैक्षिक परामर्श संस्थाहरूले अवैध रूपमा विद्यार्थीको नाममा वैदेशिक रोजगारीमा समेत पठाउने गरेको पाइएको प्रहरीले कारबाही थालेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले उपत्यकाका तिनै जिल्लामा 100 भन्दा बढी संस्थाहरूमा छापामारी 54 जना विरुद्ध मुद्दा चलाएको छ। शिक्षा मन्त्रालयको तथ्याङ्क अनुसार देशभर 1470वटा शैक्षिक परामर्श संस्था रहेका छन्। तीमध्ये 924वटा मात्र नवीकरण भएका छन् भने बाँकी 545वटा नवीकरण नगरिकनै अवैध रूपमा सञ्चालित रहेका छन्। शैक्षिक परामर्शका नाममा ठगी र बेथिति बढ्न थालेपछि शिक्षा मन्त्रालयले निगरानी बढाउँदै शैक्षिक परामर्श सेवा तथा भाषा शिक्षा सम्बन्धी निर्देशिका संशोधन अगाडि बढाएको छ। विकृति तथा ठगी रोक्न अबदेखि संस्था दर्ताका लागि 25 लाख रुपैयाँ धरौटी, नवीकरण शुल्कमा भारी वृद्धि र शैक्षिक मेलामा कडाई गर्ने लगायतका प्रावधानसहित निर्देशिका संशोधन अन्तिम तयारीमा पुगेको पनि मन्त्रालयले जनाएको छ। शिक्षा मन्त्रालयले सोमबार सूचना जारी गर्दै शैक्षिक परामर्श संस्थाहरूलाई साउन 4 भित्र सबै प्रक्रिया पूरा गरी नवीकरणमा आउन समेत निर्देशन दिएको छ। झण्डै 3.5 करोड रुपैयाँको स्रोत नखुलेपछि नवलपरासीको पालहीनन्दन गाउँपालिकाका अध्यक्ष बैजू प्रसाद गुप्ता विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सोमबार विशेष अदालतमा गुप्ता सहित गुप्ताका बुवा, आमा र दुईजना श्रीमतीलाई समेत प्रतिवादी कायम गरी भ्रष्टाचार मुद्दा दायर गरेको छ।
नवलपरासी बर्दघाट सुस्ता पश्चिम स्थित पालही नन्दन गाउँपालिकाका अध्यक्ष बैजू प्रसाद गुप्ता दीपक विरुद्ध गैरकानूनी सम्पत्ति आर्जन गरेको अभियोगमा विशेष अदालतमा मुद्दा दायर भएको छ। अख्तियारले गुप्ताले सार्वजनिक पदमा रहँदा आफ्नो आय स्रोतको तुलनामा 3,45,79,167 रुपियाँ 84 पैसा बराबरको सम्पत्ति अस्वाभाविक रूपमा आर्जन गरेको दाबीसहित सोमबार अभियोग दर्ता गरेको हो। आयोगका अनुसार गुप्ता 2074 साल असार 20 गते गाउँपालिका अध्यक्ष निर्वाचित भएदेखि 2079 असार 28 गतेसम्मको जाँच अवधिमा उनको कुल वैध आम्दानी 3,51,52,620 रुपैयाँ 88 पैसा देखिएको छ। सोही अवधिमा उनले जग्गा खरिद, घर निर्माण, ब्याङ्क ऋणको सावा ब्याज भुक्तानी, सेयर खरिद र सवारी साधन खरिद लगायतका 6,97,51,788 रुपैयाँ 73 पैसा खर्च गरेको पाइएको छ। वैध आयको तुलनामा खर्च र लगानी बढी देखिएको र सो स्रोत नखुलेको सम्पत्ति भ्रष्टाचार।
जन्य कार्यबाट आर्जन गरेको अख्तियारको ठहर छ। अवैध रूपमा कमाएको सम्पत्ति गुप्ताले आफ्नो परिवारका सदस्यहरूको नाममा समेत राखेको देखिएको भन्दै अख्तियारले उनका बुवा वंशराज गुप्ता, आमा धनमती तेली तथा श्रीमतीहरू सुलोचना गुप्ता र शारदा आचार्य गुप्तालाई पनि अवैध सम्पत्ति जफत प्रयोजनका लागि प्रतिवादी बनाएको छ। एक वर्ष अघि गुप्तालाई जिल्ला अदालत नवलपरासीले लागु औषध सम्बन्धी मुद्दामा 1 वर्ष कैद, 2 लाख रुपियाँ जरिवाना र 8,000 रुपियाँ क्षतिपूर्ति भराउने फैसला गरेको थियो। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।
नेपाली कंग्रेस र नेकपा एमाले प्रधानमन्त्री बालेन्द्र शाह बालेनका प्रमुख राजनीतिक सल्लाहकार असीम शाहको नेतृत्वमा गठित संविधान संशोधन बहसपत्र तयार गर्ने कार्यदल 2082लाई संविधान संशोधनबारे कुनै पनि सुझाव नदिने भएका छन्। उनीहरूले संविधान संशोधनका नाममा सरकारले शासन प्रणालीकै स्वरूप परिवर्तन गर्न खोजेको आरोप समेत लगाएका छन्।
नेपाली काङ्ग्रेस र नेकपा एमाले प्रधानमन्त्री बालेन्द्र शाह बालेनका प्रमुख राजनीतिक सल्लाहकार असीम शाहको नेतृत्वमा गठित संविधान संशोधन बहसपत्र तयार गर्ने कार्यदल 2082लाई संविधान संशोधनबारे कुनै पनि सुझाव नदिने भएका छन्। बालेन शाहको नेतृत्वमा सरकार गठन भए लगत्तै बहसपत्र तयार गर्न शाहको नेतृत्वमा कार्यदल गठन भएको थियो। उक्त कार्यदलमा संसदमा प्रतिनिधित्व गर्ने दललाई समेत सदस्यका रूपमा राखिएको थियो। तर नेपाली काङ्ग्रेसले उक्त कार्यदलमा आफ्ना प्रतिनिधि सुरुबाटै पठाएको थिएन भने एमाले सुरुवाती दिनमा प्रतिनिधि पठाए पनि पछि कार्यदलबाट बाहिरिएको थियो। शाह नेतृत्वको सोही कार्यदलले सरोकारवालाहरूसँग सुझाव सङ्कलन गरेर अबको केही दिनभित्र प्रधानमन्त्री समक्ष प्रतिवेदन बुझाउने तयारी गरेको छ। तर काङ्ग्रेस र एमाले दुवैले सरकारमाथि संविधान संशोधनको नाममा शासन प्रणालीकै स्वरूप परिवर्तन खोजेको आरोप लगाएका छन्। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।
बुटवल उपमहानगरपालिकाले शुभारम्भ गरेको नयाँ लुम्बिनी बस टर्मिनल भवनबाट टिकट काउन्टर सञ्चालन भएको छ, तर अहिलेसम्म भने सञ्चालनमा आउन सकेको छैन। एक रिपोर्ट।
आधुनिक र व्यवस्थित सार्वजनिक यातायातको सपना देखाएर बुटवल उपमहानगरपालिकाले शुभारम्भ गरेको नयाँ लुम्बिनी टर्मिनल भवन टिकट काउन्टर सञ्चालन गर्ने भनिए तापनि अहिले भने सञ्चालन हुन सकेको छैन। 3 महिना अघि टिकट काउन्टर सञ्चालन गर्ने घोषणा गरिएको यो भवन अहिले फोहोर थुपार्ने ठाउँ जस्तै लथालिङ्ग देखिन्छ। आखिर किन रोकियो सञ्चालन? यात्रुहरूको भिडले भरिने कल्पना गरिएको यो भवन अहिले सुनसान छ भने पुरानै ससाना काउन्टरहरूबाट टिकट काट्ने काम भइरहेको छ। लुम्बिनी टर्मिनल भवन भित्रका टिकट बन्द काउन्टरहरू बन्द छन् र काउन्टर वरपर फोहोर थुप्रिएको छ। भवनले सेवा दिन सकेको छैन, बरु प्रश्नहरू जन्माइरहेको छ। 3 महिना अघि बुटवल उपमहानगरपालिकाले नयाँ बस पार्क स्थित लुम्बिनी टर्मिनल भवनबाट सबै यात्रुवाहक बसहरूको टिकट एकीकृत रूपमा वितरण गर्ने योजना सार्वजनिक गरेको थियो। यात्रुलाई एउटै स्थानबाट सहज सेवा दिने, टिकट व्यवस्थापनलाई पारदर्शी बनाउने र बस व्यवस्थापनलाई व्यवस्थित बनाउने उद्देश्यसहित भवन सञ्चालनको शुभारम्भ पनि गरेको थियो। त्यति बेला बुटवल उपमहानगरपालिकाका प्रमुख खेलराज पाण्डेले सार्वजनिक यातायातलाई आधुनिक र व्यवस्थित बनाउने दिशामा यो महत्त्वपूर्ण कदम भएको बताउनु भएको थियो। तर उद्घाटनका तस्बिरहरू सेलाउन नपाउँदै योजना नै रोकियो। भवन सञ्चालन हुन सकेन। अहिले अवस्था यस्तो छ कि यात्रुहरूले बाहिरै काउन्टरबाट सेवा लिइरहेका छन्। अव्यवस्थित छ, संरक्षणको अभावमा भवन पनि जीर्ण देखिँदै गएको छ। उता पश्चिम नेपाल बस व्यवसाय प्रालीले भने समस्या भवनको क्षमतामा रहेको बताएको छ। प्रालीका अध्यक्ष दधिराम खरेलका अनुसार सबै बस व्यवसायीहरूलाई एकै भवनभित्र समेट्न पर्याप्त ठाउँ छैन। आवश्यक पूर्वाधार र सबै पक्षहरूबीच सहमति नबन्दा योजना कार्यान्वयन हुन नसकेको उहाँको भनाइरहेको छ।
त्यो भवनको निकास मिलेको छैन के। हामीहरूले त्यहाँ टिकट काउन्टरलाई चलायमान गराउनलाई एउटा कुरा त हामीसँग त्यहाँ जम्मा 14वटा काउन्टर छ। 14वटा मध्ये दुईटा तिनवटा बुटवल यातायात, तिनवटा सिद्धार्थ, 6वटा भयो, 8वटा मात्रै हामीसँग छ। हामीसँग त्यही बस पार्कभित्रै त रहेका काउन्टरहरू 26वटा छ। एउटा कुरा त त्यो काउन्टरमा 26वटा काउन्टरलाई राख्न सम्भव कतिसम्म छ एउटा कुरा।
र त्यसलाई पनि एडजस्ट गरौँला। त्योभन्दा बाहिर बसद्वारभन्दा बाहिर भएका काउन्टरहरूको हकमा कसरी जाने त्यो विषयमा बृहत छलफल भएको छैन। र पछाडिपट्टि सार्वजनिक जग्गा अतिक्रमण गरेर भवनहरू बनाइएको छ, पानीको निकास छैन, बर्खामा।
यात्रुका लागि बनाइएको संरचना प्रयोगहीन हुँदा राज्यको लगानीमाथि पनि प्रश्न उठ्न थालेको छ। उद्घाटन गरेर मात्र विकास पूरा हुँदैन, यसलाई प्रभावकारी रूपमा सञ्चालनमा ल्याउनु नै वास्तविक उपलब्धि हो भन्ने आवाज पनि बढ्दो छ। लुम्बिनी टर्मिनल भवन अब यात्रुको सुविधाको केन्द्र बन्छ कि उद्घाटनमै सीमित? उत्तर सम्बन्धित निकायले व्यवहारमै दिनुपर्ने देखिएको छ। बुटवल टुडे टिभीका लागि प्रतिमा गौतम, बुटवल।
नेपाल परिवार नियोजन संघ रूपन्देहीले सेवाग्राहीको चाहना अनुसार परिवार नियोजन सम्बन्धी विभिन्न सेवा प्रदान गर्दै आएको छ। एक रिपोर्ट।
अहिले नेपालमा नसर्ने रोगहरूको समस्या विकराल रहेकाले परिवार नियोजन संघले नसर्ने रोगहरूलाई प्राथमिकतामा राख्दै काम गर्नुपर्ने बुटवल उपमहानगरपालिकाका नगर प्रमुख खेलराज पाण्डेले बताउनु भएको छ। उहाँले नेपाल परिवार नियोजन संघ रूपन्देही शाखाको 39औं वार्षिक साधारण सभामा बोल्दै यस्तो बताउनु भएको हो। उहाँले परिवार नियोजनमा अहिले परिवार तथा समाज शिक्षित बन्दै गएकाले स्वतः कम भएको भन्दै सन्तान उत्पादनमा हौसला दिनुपर्ने बताउनुभयो। नगर प्रमुख पाण्डेले शिक्षा र स्वास्थ्य क्षेत्रलाई प्राथमिकतामा राख्दै उपमहानगरपालिकाले पछिल्ला वर्षहरूमा उल्लेखनीय बजेट विनियोजन गरेर काम गरिरहेको बताउनुभयो। परिवार नियोजनप्रति नागरिकहरूको चेतना स्तर पहिलेभन्दा बढ्दै गएको उल्लेख गर्दै उहाँले अब नेपाल परिवार नियोजन संघ रूपन्देही शाखाले परिवार नियोजन सेवामा मात्र सीमित नरहेर नसर्ने रोगबाट प्रभावित बिरामीहरूलाई समेत गुणस्तरीय स्वास्थ्य सेवा उपलब्ध गराउने दिशामा अघि बढ्नुपर्ने आवश्यकता औल्याउनुभयो।
जाँदैछौँ। हिजो परिवार नियोजनको आवश्यकता थियो बच्चाहरू कम जन्माउनको लागि, अनि महिलाहरूको पाठेघरको स्तन क्यान्सर अनि आङ खस्ने यस्ता समस्याहरू धेरै चुनौतीहरू थिए। अहिले आङ खस्ने कुराहरू धेरै हटिसक्यो। अब स्तन र पाठेघर क्यान्सरको कुराहरू उठेको छ। यसलाई कसरी हामीले जोइन्टली काम गर्ने, भरतपुर क्यान्सर हस्पिटलसँग अथवा क्यान्सरसँग आबद्ध संस्थाहरूसँग कसरी काम गर्ने भन्ने बारेमा नेपाल परिवार नियोजन सङ्घले काम गर्न मिल्छ कि मिल्दैन, आम्दामा पनि त्यो पहल गर्दैछौँ। र बुटवल उपमहानगरपालिकाले पनि यो काम बेला बेलामा हामीले स्वास्थ्य शिविरहरू राखेर गरेका छौँ, तर नियमित काम गर्न यसमा अलिक कठिन भएको छ, धेरै खर्चिलो भएका कारणले कठिन भएको छ। यसका तर्फ एउटा प्रयास हुन जरुरी छ।
कार्यक्रममा शाखाका सभापति प्रदीप शाक्यले वार्षिक प्रतिवेदन प्रस्तुत गर्दै शाखाले प्रजनन तथा यौन स्वास्थ्य सेवाको क्षेत्रमा उल्लेखनीय उपलब्धि हासिल गरेको जानकारी दिनुभयो। उहाँका अनुसार सेवाग्राहीले विभिन्न प्रकारका परिवार नियोजन सम्बन्धी सेवा प्राप्त गरेका छन्। सुरक्षित गर्भपतन सेवा, पाठेघरको मुखको क्यान्सर परीक्षण, स्वैच्छिक HIV परीक्षण, परिवार नियोजनका विभिन्न सेवा प्रदान गरिएको छ। स्वास्थ्य कर्मीहरूको क्षमता अभिवृद्धिका लागि इम्प्लान्ट र IUCD सम्बन्धी तालिम सञ्चालन गरिएको तथा स्थानीय तहसँगको सहकार्यमा क्लिनिक भवन मर्मत गरी सेवा प्रवाहलाई थप प्रभावकारी बनाइएको पनि उहाँले जानकारी दिनुभयो।
आकस्मिक परिवार नियोजन सेवा 72,839 जनामा, सुरक्षित मातृत्व सेवा 25,953 जना, गर्भपतन सेवा 6132 जना, HIV परीक्षण सेवा 13,962 जना, यौन रोग उपचार सेवा 22,478 जना, प्रजनन स्वास्थ्य परामर्श सेवा 1530 जना, प्रयोगशाला सेवा 3387 जना, त्यस्तै गरी स्तन तथा पाठेघरको क्यान्सर सम्बन्धी परीक्षण तथा परामर्श 5119 बाट। त्यसै गरी सन् 2026मा सम्पन्न गर्ने कार्यक्रमहरू केन्द्रीय कार्यालयबाट प्राप्त भइसकेको साथै सङ्घबाट सञ्चालित क्लिनिकल सेवा निरन्तरता हुने साथ।
प्रतिवेदनमा आगामी वर्षका लागि परिवार नियोजन, सुरक्षित मातृत्व, सुरक्षित गर्भपतन, यौन रोग उपचार तथा स्तन र पाठेघरको क्यान्सर परीक्षण सेवालाई अझ प्रभावकारी बनाउने लक्ष्य तय राखिएको उल्लेख गरिएको छ। साथै सामाजिक समावेशीकरणलाई प्राथमिकतामा राख्दै सीमान्तकृत र सेवाको पहुँचभन्दा टाढा रहेका समुदायसम्म गुणस्तरीय स्वास्थ्य सेवा विस्तार गर्ने प्रतिबद्धता पनि संघले जनाएको छ। साथै आगामी 3 वर्षका लागि चक्रिय प्रणाली अन्तर्गत सभापति र कोषाध्यक्षको निर्वाचन भएको छ। सभापतिमा नीरज प्रताप लोकाल र कोषाध्यक्षमा अनिश कुमार कसौधा निर्वाचित हुनुभएको छ। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।
बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको। त्यसपछि हामीसँग हुनेछन् बुटवलमा पढ्दै कमाउँदै कार्यक्रमका सहभागीलाई विदाई, रोजगारीसँगै सिप विकास भएको भनाई, 21 दिनमा सीमित नगर्न विद्यार्थीको सुझाव।
कंगोमा इबोलाको संक्रमण समुदाय स्तरमै फैलिँदै संक्रमितको संख्या बढ्दै औषधिको परीक्षण हुँदै। र फिफा विश्वकप फुटबल 2026 जारी, पोर्चुगललाई हराउँदै स्पेन क्वार्टर फाइनलमा प्रवेश।
आधुनिक समाज डेन्टल, जहाँ तपाईको आत्मविश्वास र मुस्कानको नयाँ यात्रा सुरु हुन्छ। आजै हामीलाई सम्पर्क गर्नुहोस्।
अब आर्थिक समाचार। बुटवलमा पढ्दै कमाउँदै कार्यक्रम अन्तर्गत 21 दिनसम्म ट्राफिक व्यवस्थापनमा सहयोग तथा राजस्व संकलन शाखामा खटिएका विद्यार्थीहरूलाई सम्मान सहित उपमहानगरपालिकाले विदाई गरेको छ। कार्यक्रममा उपमहानगरपालिका र विद्यार्थीहरूबीच विभिन्न विषयमा विशेष चर्चा समेत भएको छ।
क्याम्पसमा अध्ययन गरिरहेका विद्यार्थीहरूलाई लक्षित गरी सञ्चालन गरिएको पढ्दै कमाउँदै कार्यक्रममा सहभागी भएका विद्यार्थीहरूलाई एक कार्यक्रमका बीच विदाई गरिएको छ। 21 दिनसम्म ट्राफिक व्यवस्थापनमा सहयोग तथा राजस्व संकलनमा खटिएका विद्यार्थीहरूलाई सम्मानसहित विदाई गर्दै उपमहानगरपालिकाले छोटो अवधिमा भए पनि कार्यक्रम प्रभावकारी भएको जनाएको हो। विद्यार्थीमा व्यावहारिक ज्ञान, कार्य अनुभव, जिम्मेवारी बोध तथा सार्वजनिक सेवाप्रतिको सकारात्मक सोच विकास गर्दै उनीहरूलाई केही आर्थिक सहयोग समेत उपलब्ध गराउने उद्देश्यले पढ्दै कमाउँदै कार्यक्रम सञ्चालन गरिएको जनाएको छ। कार्यक्रम मार्फत विद्यार्थीहरूले कार्यालयको कार्यप्रणाली नजिकबाट बुझ्ने, नागरिकसँग प्रत्यक्ष रूपमा काम गर्ने र सार्वजनिक सेवा प्रभावको अनुभव हासिल गर्ने अवसर पाएका छन्। कार्यक्रममा सहभागी विद्यार्थीहरूले विद्यालयमा अध्ययन गरेको विषयमा व्यवहारमा प्रयोग गर्ने अवसर प्राप्त भएको बताएका छन्। ट्राफिक व्यवस्थापनमा सहयोग गर्दा अनुशासन, समय व्यवस्थापन र सेवामुखी भावना विकास भएको उनीहरूको अनुभव छ भने राजस्व शाखामा कार्यरत रहेका विद्यार्थीहरूले कार्यालय सञ्चालन, अभिलेख व्यवस्थापन तथा सेवा प्रवाहबारे महत्वपूर्ण सिकाइ हासिल गरेको बताएका थिए। छोटो अवधिको भए पनि यस कार्यक्रमले आत्मविश्वास बढ्नुका साथै भविष्यमा रोजगारी र पेशागत जीवनका लागि उपयोगी अनुभव रहेको उनीहरूको अनुभव रहेको छ।
यहाँ गएर मैले यति कुरा सिकेँ। म यति भन्न चाहन्छु, यो म यहाँहरूकै उसमा छु, किनकि म पनि यस्तै खरदार स्तरको तयारीमा छु। यस्तै गर्दाखेरि उहाँको खरदारको पाटो नम्बर, खरदारका सेकेन्ड पेपरको पाटो लगभग लगभग खण्ड क चाहिँ पुरै छ कि A to Z पाएँ म व्यवहारिक रूपमा। त्यसका
लागि समस्या उहाँले बोल्नु भएको तपाईँहरू सफाइवाला भन्ने शब्दसँग होइन, तर हामीलाई समस्या त सोचाइसँग हो। सोचाइ यानि कि कुनै पनि पेसालाई सानो बनाउनै पर्छ भन्ने खालको जुन सोचाइ छ, जुन मेन्टालिटी छ, त्यो परिवर्तनका लागि पनि म आशा गर्छु यहाँ विभिन्न स्टेक होल्डर।
कार्यक्रममा बोल्दै बुटवल उपमहानगरपालिकाका नगर प्रमुख खेलराज पाण्डेले यस वर्ष विभिन्न कारणले कार्यक्रम 21 दिनमा मात्र सीमित गर्नु परेको बताउनुभयो। उहाँले जेनजी आन्दोलन लगायत कार्यदेशसँग सम्बन्धित केही समस्याका कारण अपेक्षित अवधिसम्म सञ्चालन गर्न नसकिएको उल्लेख गर्दै आगामी आर्थिक वर्षदेखि भने कार्यक्रमलाई अझ व्यवस्थित र प्रभावकारी बनाइने जानकारी दिनुभयो। नगर प्रमुख पाण्डेले आगामी वर्ष 3 महिनासम्म सञ्चालन गर्न सकिने गरी कार्यविधि तयार पार्ने तयारी भइरहेको बताउनुभयो। उहाँले यस कार्यक्रमले विद्यार्थीलाई सिप, अनुभव र आत्मविश्वास प्रदान गरेकोले निरन्तरता दिइने पनि स्पष्ट पार्नुभयो।
विद्यार्थीलाई पढाइसँग रोजगार एउटा पक्ष छ, अर्को हाम्रो ट्राफिक व्यवस्थापन, राजस्व सङ्कलन, फोहोरको व्यवस्थापनमा फेरि बुटवल उपमहानगरपालिकाको काममा सुधार ल्याउने र तपाईँहरूका मार्फत बुटवलको सुधार भन्ने कुरा अर्को पक्ष छ। त्यसकारण यो रोजगारको लागि तपाईँहरूलाई मात्र फाइदा हुने कार्यक्रम होइन, तपाईँहरूको काम मार्फत बुटवल उपमहानगरपालिकालाई फाइदा हुने काम पनि हो। त्यसकारणले राजस्वको लगानी गर्दै गर्दा बुटवल उपमहानगरपालिकाले हँसुवाको भरमा देखाउनका लागि देशभरि राम्रो र प्रचार गर्नका लागि गर्नु हुँदैन।
उपप्रमुख सावित्रा देवी अर्यालले छोटो समयको भए पनि यस्तो कार्यक्रम विद्यार्थीहरूको सिकाइ प्रक्रियाका लागि अत्यन्तै महत्त्वपूर्ण रहेको बताउनुभयो। उहाँले विद्यार्थीहरूले उत्साहपूर्वक ट्राफिक प्रहरीसँग समन्वय गरेर सडक व्यवस्थापनमा सहयोग गर्नुका साथै राजस्व शाखाको काममा समेत जिम्मेवारीपूर्वक भूमिका निर्वाह गरेको उल्लेख गर्नुभयो। विद्यार्थीहरूको सक्रिय सहभागिताले नगरपालिकाको सेवा प्रवाहमा समेत सहयोग पुगेको र उनीहरूको व्यावहारिक ज्ञान हासिल भएको भन्दै यस्ता कार्यक्रमलाई आगामी दिनमा पनि अझ प्रभावकारी बनाउँदै लैजानु पर्नेमा उहाँको जोड रहेको छ।
आगामी वर्ष अब हामीले कति काम गर्न सक्छौँ, यसलाई निरन्तरता दिनुपर्छ भन्ने चाहिँ छ। म आफूलाई पनि छ, मेयर साहबलाई पनि छ, हामी निरन्तरता पनि दिने हो। त्यसमा गरिब तथा जेनदार हुन्छ कि क्याम्पसले छनौट गरेको हुन्छ कि हामी आफै छनौट गरेको हुन्छ कि त्यसरी चाहिँ जानुपर्छ भन्ने चाहिँ म आफूलाई लाग्यो।
बुटवल उपमहानगरपालिकाले पढ्दै कमाउँदै कार्यक्रमलाई आगामी वर्ष अझ फराकिलो दायरामा सञ्चालन गर्ने गरी तयारी गरेको जनाएको छ। विद्यार्थीहरूलाई अध्ययनसँगै सिप, अनुभव र आत्मनिर्भर बन्ने अवसर उपलब्ध गराउने उद्देश्यले सञ्चालन गरिएको यो कार्यक्रमले छोटो अवधिमै सकारात्मक प्रभाव छाडेको सहभागी विद्यार्थी र नगरपालिकाको भनाइ छ। पढ्दै कमाउँदै कार्यक्रममा सहभागी भएका 200 जना विद्यार्थीहरूलाई बुटवल उपमहानगरपालिकाले प्रमाणपत्र सहित विदाई गरेको हो। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।
बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको। त्यसअघि हेडलाइन एकपटक। बिना दर्ताका शैक्षिक कन्सल्टेन्सीमाथि सरकारको कारबाही, वैदेशिक रोजगारीमा ठगी गरेको उजुरीपछि 54 जना विरुद्ध मुद्दा, देशभर 545 कन्सल्टेन्सी अवैध। एमाले कंग्रेसले संविधान संशोधनबारे कार्यदललाई कुनै सुझाव नदिने, सरकारले संविधान संशोधनको नाममा शासन प्रणालीकै स्वरूप परिवर्तन गर्न खोजेको आरोप। बुटवलमा पढ्दै कमाउँदै कार्यक्रमका सहभागीलाई विदाई, रोजगारीसँगै सिप विकास भएको भनाई, 21 दिनमा सीमित नगर्न विद्यार्थीको सुझाव। कंगोमा इबोलाको संक्रमण समुदाय स्तरमै फैलिँदै, संक्रमितको संख्या बढ्दै, औषधिको परीक्षण हुँदै। र फिफा विश्वकप फुटबल 2026 जारी, पोर्चुगललाई हराउँदै स्पेन क्वार्टर फाइनलमा प्रवेश।
आधुनिक समाज डेन्टल, जहाँ तपाईको आत्मविश्वास र मुस्कानको नयाँ यात्रा सुरु हुन्छ। आजै हामीलाई सम्पर्क गर्नुहोस्।
अब बाँकी समाचार। प्रजातान्त्रिक गणतन्त्र कंगोमा इबोलाको पछिल्लो प्रकोप समुदाय स्तरमा फैलिने क्रम जारी रहँदा संक्रमितको संख्या 1528 पुगेको छ। त्यस्तै कम्तीमा 492 जनाको मृत्यु भएको छ। कंगोका जनस्वास्थ्य अधिकारीले सार्वजनिक गरेको प्रतिवेदन अनुसार हालसम्म 239 जना संक्रमित निको भएका छन्। त्यस्तै 628 जना आइसोलेसन केन्द्र वा अस्पतालमा उपचाररत रहेका छन्। यसका साथै 185 जना शंकास्पद बिरामीको पनि पहिचान गरिएको छ। प्रतिवेदनमा पछिल्ला सातामा नयाँ संक्रमितको संख्या निरन्तर बढ्दै गएको छ। महामारीको गणना अनुसार 25औं र 26औं हप्तामा प्रति हप्ता 300 भन्दा बढी नयाँ संक्रमित पुष्टि भएको छ। यसले समुदाय स्तरमा संक्रमण अझै सक्रिय रूपमा फैलिरहेको संकेत गरेको अधिकारीहरूले जनाएका छन्। अब खेल अपडेट। पोर्चुगललाई हराउँदै स्पेन फिफा विश्वकप फुटबल 2026 को क्वार्टर फाइनलमा प्रवेश गरेको छ। अमेरिकाको डलास स्टेडियममा भएको राउन्ड अफ 16 को खेलमा पोर्चुगललाई 1-0 गोलले पराजित गर्दै क्वार्टर फाइनलमा प्रवेश गरेको हो। स्पेनको जितमा मिकेल मेरिनोले गरेको गोल नै निर्णायक बन्यो। मेरिनोले दोस्रो हाफको इन्जुरी समयको पहिलो मिनेटमा फेरान टोरेसको पासमा गोल गरेका थिए, जुन स्पेनको जितका लागि पर्याप्त भयो। यो हारसँगै पोर्चुगल अन्तिम 16बाट बाहिरिएको छ। यसअघि सन् 2022 को विश्वकपमा पोर्चुगल क्वार्टर फाइनलसम्म पुगेको थियो। हामी बुटवल टुडे समाचारको अन्त्यमा आएका छौँ। जाँदा जाँदै हेडलाइन पुनः एकपटक। बिना दर्ताका शैक्षिक कन्सल्टेन्सीमाथि सरकारको कारबाही, वैदेशिक रोजगारीमा ठगी गरेको उजुरीपछि 54 जना विरुद्ध मुद्दा, देशभर 545 कन्सल्टेन्सी अवैध। एमाले कंग्रेसले संविधान संशोधनबारे कार्यदललाई कुनै सुझाव नदिने, सरकारले संविधान संशोधनको नाममा शासन प्रणालीकै स्वरूप परिवर्तन गर्न खोजेको आरोप। बुटवलमा पढ्दै कमाउँदै कार्यक्रमका सहभागीलाई विदाई, रोजगारीसँगै सिप विकास भएको भनाई, 21 दिनमा सीमित नगर्न विद्यार्थीको सुझाव। कंगोमा इबोलाको संक्रमण समुदाय स्तरमै फैलिँदै, संक्रमितको संख्या बढ्दै, औषधिको परीक्षण हुँदै। र फिफा विश्वकप फुटबल 2026 जारी, पोर्चुगललाई हराउँदै स्पेन क्वार्टर फाइनलमा प्रवेश। हवस् त बुटवल टुडे समाचार यही सकिन्छ। निरन्तर ताजा समाचारका लागि हेर्दै गर्नुहोला बुटवल टुडे टिभी। नमस्कार।